आजानीय सूत्र, असजानीय सूत्रमा भगवान बुद्धले घोडाको बारे पहिला उपमा राखेर देशना गर्नुभएको हो रे। त्यसलाई हामीले बुझ्ने गरी भगवान बुद्धले कहिले उपमा उपमेय राखेर पनि उपदेश दिनुहुन्छ। यसमा पनि पहिला घोडाको उपमा राखेर उपदेश दिनुभएको हो रे। हाम्रो देशमा पनि घोडा जात्रा भन्ने छ। त्यो घोडा जात्रामा हामी त्यो उत्सवमा के घोडाहरूलाई राम्रो राम्रो छानेर मात्र यो जात्रामा ल्याएर त्यो उत्सव मनाउँछ अरे। यस्तै हाम्रो राजाले आरोहण गर्ने वा आजकल त राजा भन्ने हुँदैन, राजाले चलाउने हैन घोडा भनेको पनि चार अङ्गले सम्पन्न हुनुपर्छ। चार अङ्गले सम्पन्न भएको घोडालाई मात्र राजाले आरोहण गर्ने वा चलाउने गर्छ अरे। त्यसकारण पहिला घोडाको चार अङ्गले सम्पन्न भएको घोडा मात्र राजाले आरोहण गर्छ वा चलाउँछ हैन। त्यस्तै हामी भगवान बुद्धको अनुयायीहरूले पनि आफ्नो अन्तिम इच्छा भनेकै मार्गफल निर्वाणलाई प्राप्त गर्ने हो रे। त्यसकारण आर्य मार्गफल निर्वाण प्राप्त गर्नुको निम्ति पनि त्यस्तो इच्छा मात्र भएर पुग्दैन, चार अङ्गले पूर्ण हुनुपर्छ भनेर यो उपमालाई उपमेय गरेको हो रे। त्यसकारण हामीले साँच्चै नै आर्य मार्गफल ज्ञान प्राप्त गर्ने इच्छा छ भने चार अङ्गले सम्पन्न हुनुपर्छ भनेर बताउनु भएको हो रे। उपदेश भगवान बुद्धले भिक्षु सङ्घहरूलाई सम्बोधन गरेर देशना गर्नुभएको उपदेश हो रे। त्यसकारण भगवान बुद्धले यस्तो बताउनु भएको हो रे। चतुहि भिक्खवे अगेहि समनागतो आजानियो राजो रहो होति राजा भोगो रेण्यो अगत्वायमा सङ्घ गच्छति भनेर यो देशना गर्नुभएको हो रे। कि चतुहि भिक्खवे अगेहि समनागतो आजानिया राजा रहो होति राजा भोग भनेर यो देशना गर्नुभएको हो रे। त्यसकारण सबभन्दा पहिले घोडा भनेको चार अङ्गले परिपूर्ण हुनुपर्छ भनेर बताउनु भएको हो रे। अहिले त्यो चार अङ्ग भनेको के के हो भनेर भगवान बुद्धले स्वयं नै बताउनु भएको हो। सबभन्दा पहिले आरोह परिनाह समनञ्च भनेर बताउनु भएको हो रे। राजाले आरोहण गर्ने चलाउने घोडा भनेको हृष्टपुष्ट भएको हैन, लामो लम्बाइ पनि भएको, चौडाइ पनि भएको, हृष्टपुष्ट भएको शरीरलाई भगवान राजाले प्रयोग गर्छ अरे हैन, आरोहण गर्छ भनेर सबभन्दा पहिले बताउनु भएको हो। दुई नम्बरमा के हो? वन सम्पन्न अरे। वन सम्पन्न भनेको रूप वर्ण सम्पन्न भएको, रूप वर्ण राम्रो भएको घोडालाई चलाउँछ अरे, आरोहण गर्छ अरे। तीन नम्बरमा बल सम्पन्न अरे। बल सम्पन्न भनेको बल शक्ति भएको घोडालाई हैन, जति गए पनि उसलाई अल्छी भनेको हुँदैन हैन, जति गए पनि, जति जानु परे पनि बल शक्ति भएको घोडालाई चलाउँछ अरे। त्यस्तै 4 नम्बरमा यौवन सम्पन्न अरे। यौवन सम्पन्न भनेको गति छिटो छिटो दगुर्न सक्ने, धेरै चाँडै पुग्न सक्ने, दगुर्न सक्नेलाई यौवन सम्पन्न भन्छ अरे। त्यसकारण यो चार अङ्गले सम्पन्न भएको आरोह परिनाह सम्पन्न, वन सम्पन्न, बल सम्पन्न, यौवन सम्पन्न भएको घोडालाई राजाले आरोहण गर्छ, चलाउँछ अरे। यी उपमा जस्तै रे हैन, हामी भगवान बुद्धको शासनमा शासन भएको बेलामा मनुष्य लोकमा मनुष्य भएर जन्म लिएकोहरूले पनि यदि साँच्चै नै हामी अरहन्त मार्गफल ज्ञानलाई प्राप्त गर्न इच्छा छ भने, प्राप्त गर्ने मन छ भने हामीमा पनि चार अङ्गले सम्पन्न हुनुपर्छ भनेर यो बताउनु भएको हो रे। त्यसकारण मार्गफल निर्वाण हैन, लाई मार्गफल निर्वाणलाई प्राप्त गर्नको निम्ति हामीले पनि चार अङ्गले परिपूर्ण भयो भने मार्गफल निर्वाणसम्म पनि हामीले पुग्न सकिन्छ अरे। त्यसकारण मार्गफल निर्वाण भनेको त हामीले मार्ग आर्य भनेको त सबैले थाहा छ, श्रोतापत्ति, सकदागामी, अनागामी, अरहन्त मार्गफल हैन। यस्तो ज्ञानलाई प्राप्त गर्नको निम्ति हामीले पनि चार अङ्गले परिपूर्ण हुनुपर्छ भनेर बताउनु भएको हो अरे। चार अङ्गले हामीले सम्पन्न हुनुपर्छ भनेर हामीलाई पनि बताउनु भएको हो अरे। ती चार अङ्गले सम्पन्न हुने भनेको के के हो भने सबभन्दा पहिले आरोह, परिणाह, सम्पन्न भनेर बताउनु भएको हो। त्यसकारण हामी पनि यो घोडा जस्तै हृष्टपुष्ट हैन, शरीर लामो र चौडाइ शरीर भएको भनेको है हृष्टपुष्ट भएको हुनुपर्छ भनेको यो उपमा राखेको हो अरे। हृष्टपुष्ट हुनको निम्ति हामीले के गर्नुपर्छ भने हृष्टपुष्ट हुनको लागि सबभन्दा पहिले हामीले आर्य हुनको निम्ति हामीले दान गर्नुपर्छ अरे। दान दिने मन हुनुपर्छ अरे। त्यसकारण हामी ध्यान भावना गर्ने हामी योगीहरूलाई त यो भन्नुपर्ने होइन अरे। त्यस भए पनि हामीले यो भगवान बुद्धले बताउनु भएको हुनाले हामीले यो भनिराख्नु पर्ने हो अरे। यहाँ ध्यान भावना गरेर आर्य मार्गफल ज्ञान प्राप्त गर्नको निम्ति सबभन्दा पहिले हामीले दान नि गर्न जानुपर्छ अरे। दान गर्यो भने दान गर्न जान्यो भने अरू अरू कुशल धर्म पनि हामीले गर्न सकिन्छ अरे। सबभन्दा पहिले हामीले दान दिने पनि जानुपर्छ अरे। किन दान दियो भने हामीले के हुन्छ भने त सुख हुन्छ अरे। हामीले जति जति दान दिने जान्न सकिन्छ, जान्छ हैन, दान दिन्छ त्यति त्यति नै हामीले सुख भएर आउने अरे। किनभने भोग सम्पत्ति बढेर आउने। हामीले दिने बेलामा त केही पनि हुँदैन, तर यसको फल के हुन्छ? सुख हुने हो अरे। भोग सम्पत्ति वृद्धि भएर आउँछ अरे। त्यसकारण हामी पनि हृष्टपुष्ट भनेको हामीमा धेरै धन सम्पत्ति भयो भने के हुन्छ? हरेकौँ कुशल धर्म पनि हामीले गर्न सकिन्छ अरे। कि दान गर्यो भने हामीले शीललाई पनि पालन गर्न सकिन्छ, समथ भावना विपश्यना भावनालाई पनि गर्न सकिन्छ, अनि धर्मलाई वयावचा भनेको सेवा पनि गर्न आउन सकिन्छ अरे। हामी धन सम्पत्ति नभएकन हामीले केही पनि गर्न सक्दैन अरे। धन सम्पत्ति भयो भने हामी हरेकौँ कुशल धर्म पनि गर्न सकिन्छ अरे। त्यसकारण भगवान बुद्धले सबभन्दा पहिले हामीहरू दान दिन जानु पर्यो अरे। दान दिन सक्यो भने त्यो व्यक्ति के हुन्छ? भोग सम्पत्ति वृद्धि भएर आउँछ, सुख भएर आउँछ। अनि सुख भएपछि हरेकौँ कुशल धर्म हामीले गर्न सकिन्छ। कुशल धर्म जति जति गरेर गयो त्यति त्यति नै हाम्रो पारमी बढेर आउने हो। त्यही पारमीको कारणले हामीले के हुन्छ? आर्य मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ। दान दिन सक्यो भने, दान दिने बानी भयो भने के हुन्छ? यसबाट हामी के हुन्छ त? सुख भएर आउँछ अरे, भोग सम्पत्ति वृद्धि भएर आउँछ। अहिले यो जन्ममा मात्र होइन अरे, पहिलो जन्ममा पनि हामीले यस्तै दान गरेर आएको हुनाले यो जन्ममा हामी सम्पन्न भएको व्यक्ति हुन पाएको हो अरे। यस्तै अहिले पनि हामी यस्तै दान दिएर गयो भने यो जन्ममा पनि सुख हुन्छ, जन्म जन्म अर्को जन्ममा पनि सुख हुन्छ। पारमी धर्म परिपक्व भयो भने हामी आर्य मार्गफल ज्ञानसम्म पनि प्राप्त गर्न सकिन्छ अरे। यो पारमी धर्म परिपक्व हुनको निम्ति हामीले दान भनेको कुशल कार्यहरू गर्नुपर्छ अरे। हामीले भगवान बुद्धलाई पनि एकचोटि हेरे पनि हुन्छ। सबभन्दा पहिले बुद्ध हुनको निम्ति दान पारमी नै परिपूर्ण गरिसकेपछि मात्र बुद्ध हुनु अरू पारमी धर्म पनि परिपूर्ण भएको हो। त्यसकारण हामीले पनि सबभन्दा पहिले दान दिन जान्यो भने हामी सम्पन्न भएको व्यक्ति हुन्छ। सम्पन्न भएको व्यक्ति भनेको सुख भएको व्यक्ति भनेको हृष्टपुष्ट भएको व्यक्ति भयो अरे। त्यो व्यक्तिले हरेकौँ कुशल धर्म सञ्चय गर्न सकिन्छ अरे। त्यस्तै 2 नम्बरमा वर्ण सम्पन्न अरे। के रूप, वर्ण भनेको त रूप भयो हैन। रूप राम्रो भएको घोडा मात्र राजाले आरोहण गर्छ, चलाउँछ भनेर जुन बताउनु भएको हो। यो वर्ण सम्पन्न भएको भन्ने हो भने वर्ण राम्रो भएको हैन, रूप राम्रो भएको भनेर बताउनु भएको हो अरे।
तर रूप भनेर यहाँ भगवान बुद्धले हाम्रो प्राकृतिक रूपलाई भनेको होइन अरे, धर्मको रूप हैन, धर्मलाई राम्रोसँग पालन गर्नेलाई नै भनेको हो अरे। धर्मलाई राम्रोसँग पालन गर्ने भनेको के हो त? शील हो अरे। त्यसकारण शील सम्पन्न भयो भने आर्य मार्गफल ज्ञानलाई हामीले प्राप्त गर्न सकिन्छ अरे। यदि हामीले जति कुशल धर्म गरे पनि शीललाई शुद्ध गरेन भने यो कुशल उन्नति वृद्धि हुन सक्दैन अरे। त्यसकारण शील भनेको सबभन्दा पहिले हामीले शुद्ध र स्वच्छ गर्नुपर्छ अरे। शील सम्पन्न भएको व्यक्तिले ध्यान भावना गरे पनि उन्नति वृद्धि गर्न सकिन्छ अरे। किनभने शील भनेको हामी सबैले थाहै छ। हामी गृहस्थीहरूले त पञ्चशील मात्र पालन गरे पनि हुन्छ। पञ्चशील के हो भनेर सबैले जानेकै छ। कसैलाई प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, नराम्रो काम नगर्ने, मुसा झका झका त्यो लागु पदार्थ सेवन नगर्ने, यो पाँचवटा शील हामीले शुद्ध रूपले मात्र पालन गरे पनि के हुन्छ? शरीर र वचन शुद्ध हुन्छ अरे। हामी अरूलाई दुःख नदिएको, अरूलाई हिंसा नगरे भने के हुन्छ? निरोगी हुने, दीर्घायु हुने, यो फल हामीले प्राप्त गर्न सकिन्छ अरे। त्यसकारण हामीले गृहस्थीहरूले पञ्चशील पनि हामीले राम्रोसँग शील सम्पन्न हुने गरिकन नबिग्रिकन पालन गर्नुपर्छ अरे। यस्तै बेला बखतमा हामीले अष्टशीललाई पनि पालन गर्नुपर्छ अरे। आज पनि हामी एक दिनको शिविरमा भाग लिन आउने योगीहरूले उपोषध शील भनेकै यो अष्टशीललाई ग्रहण गर्नुभएको हो अरे। त्यस्तै ध्यान भावना गर्न आउने योगीहरूले पनि 10 दिनको बस्नेहरूले 10 दिन शील लिन्छ, 1 महिना बस्नेले 1 महिना, 2 महिना, 3 महिना आफ्नो ध्यान बस्ने बेलामा के यो अष्टशील पालन गरेर ध्यान भावना गर्छ अरे। यस्तो शील लिएर ध्यान भावना गर्यो भने के हुन्छ? हाम्रो शरीर वचन पनि शुद्ध हुन्छ, निरोगी पनि हुन्छ अरे। अहिले त्यस्तो व्यक्तिहरूले मात्र ध्यान गर्न सकिन्छ अरे। शरीर वचनै शुद्ध छैन भने ध्यान भावना गर्ने भनेको त मनलाई शुद्ध गर्ने हो अरे। मनलाई कसरी शुद्ध गर्न सकिन्छ अरे? त्यसकारण पहिला हाम्रो शरीर र वचनलाई शुद्ध गर्यो भने मनलाई पनि शुद्ध गर्न सकिन्छ अरे। फेरि अर्को ध्यान भनेको निरोगी हुने हो अरे, हैन? त्यहाँ निरोगी भए शीलले के फल दिन्छ? निरोगी पनि हुन्छ अरे। निरोगी भयो भने मात्र हामीले ध्यान बस्न सकिन्छ अरे। यदि हामी रोगी भयो भने बस्ने इच्छा भए पनि बस्न सक्दैन अरे। त्यसकारण हामीले सबभन्दा पहिले शीललाई राम्रोसँग पालन गर्यो भने मात्र ध्यानलाई उन्नति वृद्धि गर्न सकिन्छ, आर्य मार्गफल ज्ञानलाई प्राप्त गर्न सकिन्छ भनेर बताउनु भएको हो अरे। हामीले इच्छा मात्र गरेर यो ज्ञान प्राप्त गर्न सक्दैन, हामीले पालन पनि गर्नुपर्छ भनेर बताउनु भएको हो अरे। अनि 3 नम्बरमा बल सम्पन्न भनेर, बल सम्पन्न भएको व्यक्ति भनेको बल सम्पन्न भएको व्यक्ति भनेको आरब्ध वीर्य होति रे। धेरै नै मेहनत गर्ने व्यक्ति, बल शक्ति हुने भनेको मेहनत गर्नुपर्ने हो अरे। मेहनत नगरिकन हामीले कहिले पनि मार्गफल ज्ञान प्राप्त गर्न सक्दैन अरे। हामी ध्यान भावना गर्ने योगीहरूले त थाहा पाउँछ होला अरे, हैन? हामीले मेहनत गरे मात्र के ज्ञान वृद्धि हुन्छ। यदि म मेहनत नगरिकन हलुका तहरले ध्यान भावना गर्यो भने के हुन्छ? ज्ञानलाई उन्नति वृद्धि गर्न सक्दैन अरे। त्यसै आरब्ध वीर्य भनेको विशेष गरेर मेहनत गर्नुपर्छ अरे। बल राखेर, बल सम्पन्न, बल शक्ति राखेर कोसिस गर्नुपर्ने हो अरे। त्यसकारण आर्य ज्ञान प्राप्त गर्न, आर्य मार्गफल ज्ञान प्राप्त गर्ने भनेको सजिलो कुरा होइन अरे। धेरै नै मेहनती गर्नुपर्छ अरे, उद्योगी हुनुपर्छ अरे, वीर्यवान हुनुपर्छ अरे। वीर्य भनेको मेहनत गर्ने, उद्योगी गर्ने, नतुताइकन हामीले अभ्यास गरिराख्नुपर्छ अरे। शिविरमा भाग लिन आउने बेलामा पनि शिविरमा भाग लिन आउने योगीहरूले थाहा छ, नछुटिकन हामी दिनभरि नै बिहानदेखि बेलुकासम्म नछुटिकन होइन मेहनत गरेर ध्यान भावना गर्नुपर्छ अरे। त्यस्तो गर्न सकेन भने ज्ञानलाई प्राप्त गर्न सक्दैन अरे। अनि गरेर गइसकेपछि पनि हामीले यो ध्यान भनेको घरमा भए पनि बसिराख्नै पर्छ, बराबर बिहारमा आएर पनि अटुट रूपमा बसि नै राख्नुपर्छ अरे। हैन? यस्तो बसिराख्यो भने मात्र के हुन्छ? यो ध्यान उन्नति वृद्धि भएर आइराख्छ अरे। हामी अल्छी भएर गयो भने के हुन्छ? ध्यान मार्गफल ज्ञान प्राप्त गर्न सक्दैन अरे। आफूले गरेको कुशल कार्यलाई अटुट रूपले नै गर्नुपर्छ अरे। त्यसकारण हामीले कुशल गर्ने बेलामा पनि हामीले मिहिनेत गरेर यो छुट्याउनु हुँदैन। छुट्यो भने पारमी धर्म वृद्धि गर्न सक्दैन। नछुट्याइकन गर्न सक्यो भने पारमी वृद्धि भएर आएपछि हामी पारमी धर्म परिपक्व भयो भने मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ अरे। त्यसकारण हामीले मार्गफल ज्ञान प्राप्त गर्नको निम्ति हामीले कुशल धर्म त गर्नै पर्छ, दान पनि गरिराख्नै पर्छ। यहाँ त हामी योगीहरूले महिनाको एकचोटि एकचोटि आएर पनि हामीलाई दान दिइराखेको छ, भोजन दान दिइराखेको छ हैन, एउटा एउटा पुचः पुचः बनाएर। त्यस्तै हाम्रो केही आफ्नो श्रद्धा उत्पत्ति भएर आयो भए पनि दान दिइराखेको छ। त्यसकारण यस्तो दान दिने भनेको दान दिनु नि बराबर दान पनि दिइराख्नुपर्छ अरे। दान दिने भनेकै अघि भने मार्गफल ज्ञान प्राप्त गर्नको सक्ने अरे। दान दिन जान्यो भने हामीले बराबर आएर शील पनि, बिहारमा आयो भने शील पनि पालन गर्न सकिन्छ, समथ भावना विपश्यना भावनालाई पनि अभ्यास गर्न सकिन्छ अरे। यस्तो अटुट कुशललाई अटुट रूपले गर्न सक्ने व्यक्ति भनेको बल शक्ति हुनुभएको व्यक्ति भनेर भगवान बुद्धले बताउनु भएको हो अरे। त्यसकारण बल शक्ति भएको व्यक्तिले मात्र यो आर्य मार्गफल ज्ञानलाई प्राप्त गर्न सकिन्छ भनेर बताएको हो अरे। त्यसकारण हामीले आरब्ध वीर्य होति, आरब्ध वीर्य भनेको हामीमा भयो, हामी उद्योग गर्न मेहनत गर्ने वीर्यवान भयो भने हामीले अकुशलहरूलाई हटाउन सकिन्छ अरे। यो अकुशललाई हटाउनको निम्ति हामीले धर्म कुशललाई वृद्धि गर्नुपर्छ अरे। त्यसकारण कुशल वृद्धि गर्नको निम्ति मेहनत गर्ने कोसिस गर्ने त गर्नै पर्छ अरे। त्यसकारण ध्यान भावना गर्ने बेलामा पनि धेरै मेहनत गरेर ध्यान भावना गर्यो भने के हुन्छ, अकुशलहरू हटेर जान्छ, अकुशल भनेको क्लेशहरू कम भएर जान्छ अनि कुशलहरू वृद्धि भएर आउँछ अरे। कि कुशल धर्म प्राप्त गर्नको निम्ति हामीले अकुशल धर्मलाई हटाउनुपर्छ अरे। त्यो गर्नको निम्ति हामीले वीर्यवान मेहनत गर्ने हैन, उद्योगी हुने त्यो त हुनैपर्छ अरे। त्यस्तो गर्यो भने मात्र यस्तो ज्ञानलाई प्राप्त गर्न सकिन्छ अरे हैन। त्यसकारण हामी योगीहरू यहाँ आउनुभएको योगीहरूले पनि मेहनत त गरिराखेको छ अरे। आरब्ध वीर्य होती भने जस्तै हैन, महिनाको एकचोटि एकचोटि शिविरमा पनि जहिले पनि भाग लिन आउनु भइराखेको छ। यो पनि मेहनत नगरिकन कहाँ सक्छ अरे। यस्तो जाडोको बेलामा पनि हामीमा यहाँ आउन सक्ने भनेकै यो मेहनत वीर्य भएको हो अरे। अनि यस्तै महिना महिनामा पनि हामीले ध्यान भावना गर्दै जाने, अनि आफ्नो फुर्सदको समयमा 10 दिनको शिविरमा हैन, 1 महिनाको शिविर, 2 महिना शिविर, 3 महिना शिविर फुर्सद भएको बेलामा यस्तो पनि भाग लिन आउन सक्यो भने के हुन्छ, ध्यान भनेको झन् झन् वृद्धि भएर आउँछ। जति जति गऱ्यो त्यति त्यति नै ज्ञान वृद्धि भएर आउने अरे। अलिअलि बस्ने अलिअलि नै ज्ञान प्राप्त हुन्छ, धेरै धेरै बसेर गयो भने धेरै धेरै नै ज्ञान प्राप्त भएर आउने हो अरे। त्यसकारण हामीले साँच्चै नै आर्य मार्गफल ज्ञान प्राप्त गर्नको निम्ति हामीले कोसिस गर्ने, मेहनत गर्ने, आरब्ध वीर्यलाई हामीले प्रयोग गर्नुपर्छ अरे। मेहनत नगरिकन ज्ञानलाई प्राप्त गर्नै सक्दैन अरे। त्यसकारण हामीले यस्तो कुशल धर्मलाई वृद्धि गरेर गयो भने मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ भनेर बताउनु भएको हो अरे। अनि 4 नम्बर केमा सम्पन्न हुनुपर्छ, जवन सम्पन्न न। जवन भनेको छिटो छिटो जान, छिटो छिटो जान सक्ने, दगुर्न सक्नेलाई जवन भन्छ हैन। त्यसकारण जवन चित्त पनि हामीमा हुनुपर्छ अरे। मेहनत जवन सम्पन्न भयो भने मात्र कुशल धर्म गरेर हामी कुशल गर्न सकिन्छ अरे। किनभने यथाभूत पजानाति, यो दुःख न, दुःखलाई दुःख भन्न थाहा पायो भने मात्र हामीले यस्तो छिटो छिटो कुशल धर्म गर्न सकिन्छ अरे। दुःखलाई दुःख भनेरै थाहा हुन सकेन भने हामी छिटो छिटो धर्म गर्न सक्दैन र हामीमा धेरै नै मान्छेहरू छ अरे न, मान्छेहरू भए पनि सबैले धर्म गर्न सकिन्छ कि भनेर हेर्दाखेरि सक्दैन अरे। त्यो दुःखलाई, साँच्चैको दुःखलाई दुःख भनेर हेर्न सक्ने व्यक्तिले मात्र, यो संवेग उत्पन्न गर्न सक्ने व्यक्तिले मात्र यो कुशल धर्म गर्न सकिन्छ अरे। त्यसैले कुशल धर्म गर्नको निम्ति हामीले संवेग प्रज्ञा पनि हुनुपर्छ अरे।
प्रज्ञा पनि हुनुपर्छ, ज्ञान बुद्धि हुनुपर्छ। ज्ञान बुद्धि नभएकन हामीले चतुरार्य सत्य ज्ञानलाई कसरी देख्न सकिन्छ अरे? साधारण आँखाले देख्ने होइन अरे। दुःखलाई दुःख भनेर थाहा पाउने, हैन? दुःखलाई दुःख भनेर थाहा पाउने पनि सही मार्ग देख्ने भनेको सजिलो कुरा होइन अरे। दुःखको कारण छ, चतुरार्य सत्यमा दुःख छ, हैन? दुःख भनेको यो यो हो भनेर देखाइराखेको छ। दुःख त्यसै आएको होइन अरे, दुःखको कारणहरू छ, हैन? तृष्णा, हैन? क्लेशहरू तृष्णाहरूको कारणले दुःख भएको हो। यो दुःखलाई हटाउन पनि सकिन्छ। दुःखलाई हटाउनको निम्ति मार्गफल ज्ञान प्राप्त गर्नुपर्छ। अरहन्त मार्गफल ज्ञान प्राप्त भयो भने हाम्रो दुःख सबै नै अन्त हुन्छ भनेर यो ज्ञानलाई पनि हामीले थाहा पाउनुपर्छ अरे। त्यसकारण संवेग उत्पत्ति, संवेग प्रज्ञा पनि हुनुपर्छ अरे। संवेग प्रज्ञा उत्पत्ति नभइकन हामीले ध्यान भावना विपश्यना ध्यानलाई अभ्यास गर्न सक्दैन अरे। विपश्यना ध्यान गरेर मार्गफल ज्ञान प्राप्त गर्न भनेकै संवेग आफ्नो मनमा प्राकृतिक हाम्रो साधारण संवेग होइन कि आफ्नै शरीरमा हेरेर संवेग धर्म उत्पत्ति हुने अरे। यस्तो संवेग धर्म उत्पत्ति भयो भने हामीले ध्यान भावना, ओहो यस्तो दुःख हो बा, हैन? दुःखको कारण पनि छ, दुःखलाई अन्त गर्ने मार्ग पनि छ, दुःख अन्त हुन्छ भनेर यस्तो प्रज्ञाहरू उत्पत्ति भएर आउँछ अरे। यो भनेको संवेग प्रज्ञा भयो अरे। त्यस्तै विपश्यना प्रज्ञा पनि हुनुपर्छ अरे। संवेग प्रज्ञा विपश्यना प्रज्ञा भयो भने मात्र हामीले एक कुशल धर्म गर्न सकिन्छ अरे। यो जवन सम्पन्न भनेकै हामीले हरेकौँ कुशल धर्म गर्ने बेलामा प्रज्ञा हुनुपर्छ। प्रज्ञा भनेकै ज्ञान बुद्धि हुनुपर्छ अरे। हामीले कुशल गर्ने बेलामा ज्ञान बुद्धि राखेर कुशल गर्यो भने के हुन्छ? जवन सम्पन्न भएको भन्न सकिन्छ अरे, हैन? त्यसकारण संवेग धर्म उत्पन्न गर्नको निम्ति पनि प्रज्ञा हुनैपर्छ अरे। संवेग भनेकै दुःखलाई देख्ने हो अरे। यदि हामीले दुःख भएको आफ्नो भित्र मनदेखि नै यो दुःख हो भनेर थाहा पाएपछि मात्र ए दुःख भनेर हामी दुःखलाई डर लाग्छ अरे, हैन? डर लाग्छ भनेको के हो? ओ हामी नेवारी भाषाबाट भन्ने हो थाहा नै हो, हैन? ए मर्नुपर्छ, एक दिन त यस्तो रोग हुनुपर्छ, मर्नुपर्छ भनेर यस्तो डर लाग्नेलाई संवेग भन्छ। अरे डर लाग्यो भने भित्र मनदेखि त्यो देखेन भने त्यस्तो डर हुँदैन अरे, साधारण मात्रै हुन्छ अरे, हैन? भित्र मनदेखि यस्तो ओहो हामी जन्म भएपछि त यस्तो मर्नुपर्छ, यस्तो दुःख हो, रोग हुनुपर्छ, हैन? त्यस्तो भित्रदेखि थाहा पाएपछि हामीले संवेग धर्म उत्पत्ति भएपछि अहिले हामीले कुशल धर्म गर्नु पर्यो। अब हामी अरूलाई हेर्ने आफै आफैले हेरेर पनि थाहा पाउँछ अरे। अनित्य भएर हामी बच्चादेखि अलि जवान भएर आएपछि हामी कति बलियो छ, अहिले धर्माधर्म वर्ष गइराखेको बेलामा के भयो, अलिअलि गरेर हामी बल शक्ति कम भएर गएछ, होइन? यो भनेको अनित्यलाई यस्तो देखेपछि पनि ओहो यस्तो हुने भएको, हाम्रो शरीर कति पहिला बलियो भएको, अहिले त यस्तो कमजोर भएर गयो भनेर भित्रै मनबाट देख्यो भने हामी संवेग धर्म उत्पत्ति हुन सकिन्छ अरे। यस्तो ज्ञान हुनुपर्छ अरे, प्रज्ञा हुनुपर्छ अरे। अनि हामी चुप लाएर बस्दैन अरे, ए हामीले कुशल गर्नु पर्यो भनेर कुशल गर्न आउनेलाई संवेग प्रज्ञा भनिन्छ अरे। त्यसकारण बुढाबुढी भएर गएको, रोग भएर आयो भने पनि मरेको देखेर पनि हामी संवेग धर्म, संवेग ज्ञान भन्नु पर्यो, होइन? संवेग धर्म हामीले प्राप्त गर्न सकिन्छ अरे। यस्तो गरेर पनि मार्गफल ज्ञान प्राप्त गर्न सकिन्छ। संवेग उत्पत्ति नगरिकन हामीले कुशल गर्दैन अरे। त्यस्तै विपश्यना प्रज्ञा भनेको विपश्यना ज्ञानलाई हामीले देख्यौँ भने पनि संवेग धर्म उत्पत्ति हुन्छ अरे। हामी ध्यान भावना गर्ने योगीहरूले त यो अनुभव गरिराखेको छ अरे, यो त त्यति भन्नै पर्दैन अरे। नाम रूप, यो हाम्रो शरीर भनेकै नाम र रूपबाट बनेको हो, हैन? यो सधैँ नित्य भइराखेको छैन, अनित्य भइराखेको हामीले देखेको छ अरे। ध्यान भावना गर्ने योगीहरूले उत्पत्ति भएको विनाश भएको हामीले देखिराखेको छ अरे। यो उत्पत्ति विनाश भनेकै उत्पत्ति भयो विनाश भयो भनेको अनित्य भएको। हामीले फुल्यो सुक्यो हेर्ने बेलामा फुल्यो भनेपछि फेरि सुक्छ, फेरि अर्कै फुल्छ, फेरि अर्कै सुक्छ, त्यस्तै भनेको उत्पत्ति भयो विनाश भयो। यो मोटामोटीले ध्यान भावनालाई अभ्यास गर्दै गर्दै गयो भने के हुन्छ, हरेकौँ उत्पत्ति भएको सबै विनाश भएर गएको हामीले देख्न सकिन्छ अरे। यो भनेको विपश्यना ज्ञानलाई देखेको हो, विपश्यना प्रज्ञालाई देखेको हो अरे। यस्तो देखिसकेको व्यक्तिले पनि कुशल धर्म नगरिकन बस्नै सक्दैन अरे। ए यो शरीर भनेको नित्य छैन, अनित्य हो। यो अनित्य भनेको दुःख हो र निरै उत्पत्ति भएको विनाश भएको देखिराख्यो भने यस्तो भनेको दुःख हो। यो आफूले भने जस्तो हुँदैन न। आफूलाई अब जहिले पनि बलियो बन्न मन लाग्छ तर बलियो हुन सक्दैन। यो आफू भने जस्तो केही पनि छैन भनेर थाहा पाउने ज्ञानलाई अनात्मा भन्छ। यसको अनित्य दुःख अनात्मा ज्ञानलाई थाहा पाएको व्यक्तिले पनि त्यसै कोही पनि बस्न सक्दैन अरे। त्यो व्यक्तिले ए या छिटो छिटै नै विपश्यना भावना अभ्यास गरेर मार्गफल ज्ञान प्राप्त गर्नु पर्यो भनेर मेहनत गर्छ अरे। त्यसकारण मेहनत गर्ने भनेकै जवन हो अरे। छिटो छिटो जान मन लाग्ने हैन, जवन सम्पन्न हुने भनेकै संवेग प्रज्ञा भएको विपश्यना प्रज्ञालाई हामीले प्राप्त गर्न सक्यो भने संवेग जवन सम्पन्न पनि भएर आउँछ अरे। हामीले छिटो छिटो कुशल धर्म गरेर ए मार्गफल निर्वाणलाई प्राप्त गर्नु पर्यो भनेर मेहनत गरेर जानेलाई नै जवन सम्पन्न भनेर यहाँ बताउनु भएको हो अरे। हरेकौँ कुशल धर्म गर्नको निम्ति प्रज्ञा चाहिन्छ अरे। प्रज्ञा नभएकन कुशल गर्यो भने त्यति फल हामीले प्राप्त गर्न सक्दैन। प्रज्ञायुक्त भएर हामीले कुशल धर्म गर्यो भने, दान गरे पनि, शील पालन गरे पनि, त्यसै समथ विपश्यना भावनालाई अभ्यास गरे पनि हामीले आफ्नो धर्मलाई उन्नति वृद्धि गर्न सकिन्छ अरे। त्यसकारण प्रज्ञा भनेको युक्त भएर हामीले कुशल धर्म गर्यो भने संवेग प्रज्ञा पनि उत्पत्ति हुन्छ, विपश्यना प्रज्ञालाई पनि प्राप्त गर्न सकिन्छ। यस्तो संवेग प्रज्ञा विपश्यना प्रज्ञा युक्त भएको कुशल धर्म गर्यो भने के हुन्छ, मार्गफल निर्वाणसम्म पनि प्राप्त गर्न सकिन्छ अरे। त्यसकारण हामी आज एक दिनको शिविरमा भाग लिन आउने योगीहरूले एक दिन भए पनि हामीले मेहनत गरेर, कोसिस गरेर न वीर्य राखेर हामीले ध्यान भावना गरेर केही न केही ज्ञानलाई देख्न सकोस् भनेर मनमा राख्नुहोस् रे। त्यसकारण एक दिन भनेको पनि कम छैन अरे हैन। चुक्कीभरि मात्र ध्यान भावना गरे पनि धेरै फल छ भनेर भगवान बुद्धले बताउनु भएको हो रे। चुक्की भनेको एक सेकेन्ड मात्र, एक मिनट मात्र बसे पनि धेरै फल छ भनेको हामी एक दिन भए पनि यस्तो कुशल धर्म गरेर पुण्य धर्म सञ्चय गरेर विपश्यना ज्ञानलाई प्राप्त गर्न सकोस्, मार्गफल निर्वाणसम्म पनि प्राप्त गर्न सकोस् भनेर शुभ आशीर्वाद दिँदै आज यो उपदेश यहीँ नै टुङ्ग्याउँछौँ रे। आज साधु साधु साधु।
शरणं गच्छामि।